लगेको अरे। आया मलाई त कस्तो छेरपाटी आउनु खोज्दैछ, बमिट भएर। होली पनि हो, उसको चाहिँ पिचकारीसँग खेल्दैछ। देखाइदेऊ पिचकारी। ह्याप्पी होली। आज राखे जाने हो नि होली खेल्नु। टक्कसँगले यस्तो खतरा फुटेको छ, हामीले भर्खर खनेको। गाउँ डुल्लुई जस्तो भयो आज त, बिहान हिँडेको अहिलेसम्म पनि रियानलाई तलै राखेर गएको माथि धेरै। हेलो गुड मर्निङ एभ्री one, नमस्ते जोजोलोपा सम्पूर्णमा। फेरि पनि आजको मेरो नयाँ भिडियोमा हजुरहरूलाई स्वागत छ। अनि म फेरि यता आएको छु मैदानतिर, हिजै आएको बेलुका। म त बिरामी भएर यहाँ कस्तो डेन्जर भएर चाहिँ बेलुका पनि यस्तो बिरामी भएँ अहिले पनि। अनि यहाँ नान्दा पुऱ्याउनु गएको माथिसम्म। उयो छ मेरो केटाकेटीहरू, रेहान है। अनि यहाँ रोजन फेरि त्यो कोइलाको भारी बोकेर हिँडिरहेको छ, उसले लगेको अरे सब्जीहरू। अनि यो चाहिँ उसको कान्छा मामाको गिटार थियो, अनि उसले लगेको अरे। आया मलाई त कस्तो छेरपाटी आउनु खोज्दैछ, बमिट भएर। न्यु चाहिँ हिजो सुँगुरको मासु खाएको थियो। म त बिजोग भइरहेको छु, बिजोग, लास्टै बिजोग भइरहेको छु। ओहो चाँप फुलिरहेछ यहाँ, कति फुलिरहेछ चाँप त। गुराँस नि त्यहाँ पर थियो त, माथि पुऱ्याउनु पर्ने यहाँदेखि कहिले पुगेर आउनु बिरामी मान्छे। हजुर को भाइ हौ? यहाँ मामा घरमा त जान्नौँ त, अलिक वरै जाने हो। ऊ चाहिँ भाइसँग खेल्छ अरे। को भाइ अरे? यता फर्केर भन त। अनि हामी त्यहाँ जान्नौ नि त, बहिनीसँग चाहिँ खेल्दै गर नि त तिमी। ल तिमी श्रेयासँग खेल्दै गर, सक्स पनि नलाइछ छोरा। ल अब यहाँ जाँदैछु, आज दिनभरि बस्छु, भोलि पनि, भोलि चाहिँ फर्किन्छु होला। मेरो पनि कति धेरै काम छ होइन। यत्रो भारी बोकिरहेछ उसले, आमामा सक्दैन नि फेरि नि। नि कस्तो छ तिमीलाई? ठिक छ?
ठिक छ।
ए ल थोते बुढो माया गरिदेऊ न त। गर्नु। यस्तो राम्रो जङ्गल घारी देखेर चाहिँ यहाँनिर चाहिँ म चाहिँ अघि आएको 6 बजीतिर होला, 7:30तिर, अहिले मात्रै फर्किँदैछु। के को यस्तो हैरान, आइ यस्तो बिरामी छु फेरि यहाँ। म आज चाहिँ लुगामै छेर्छु जस्तो भइसकिसक्यो। कस्तो चाहिँ साह्रो पऱ्यो मलाई। उयो हैजा पनि छ अरे यस्तो त भन्छ यता गाउँतिर आउँदा चाहिँ, तर एकदमै साह्रो पऱ्यो। चिया खाएको झन् कुकु भयो। यहाँ कस्तो राम्रो जङ्गल घारी रहेछ यहाँनिर। कति पछाडि आएको, पहिला पहिला यहाँ हामी घाँसहरू काट्नु कम त आउँथेनौँ यो बाटोमा, यो जङ्गल घारीमा। अहिले त कति पछाडि आएको नि, यो सल्लाह घारीहरूमा पनि कम त हामी खेल्थेनौँ। यहाँ गाउँतिर त एक्लै बोलेर हिँड्यो भने फेरि पागल रहेछ भन्छन् होला, भन्छन्। अब गएर खाना सब्जी गर्छु, तातो खाना बनाएर। मेरो चाहिँ साँच्ची फेभरेट फुड भनेको के हो भने नि, फेभरेट खानेकुरा मलाई धेरै मनपर्ने, बिरामी हुँदा झन् मैले राति यस्तो मिस गरेँ गिली मामु क्या, खोले भात भन्छ नि गाउँतिर चाहिँ, त्यो चाहिँ यस्तो मनपर्छ, यस्तो मनपर्छ मलाई साथीहरू। अब गएर म त्यही पकाएर खान्छु। हिजो खाइनँ, मासु थियो मैले झन् खाइनँ। आज चाहिँ म गिली माम पकाएर यति सुप लाएर खान्छु, यस्तो गाह्रो भइरहेछ नि। अब लाले चाहिँ म चाहिँ तँलाई भेट्छु होला भन भनेको त। गाउँ डुल्लुई जस्तो भयो आज त, बिहान हिँडेको अहिलेसम्म पनि रियानलाई तलै राखेर गएको माथि धेरै बेर भुलिए गफ गरेँ। फेरि बल्ल बल्ल आएको नि, को भेट हुन्छ को भेट हुन्छ, भाउजूहरूसँग गफ गरेँ, बुहारीहरूसँग। अनि अब यहाँ तल रियानलाई चाहिँ अशोकहरूको घरमा छोडिरहेको छु कि ऊ छटपट्टि छ होला बिचरा, कहाँ जानु भएन भनेर। मेरो त बोल्ने नि तागत छैन साथीहरू, यस्तो गाह्रो। हाम्रो ठाउँ त यस्तो राम्रो छ है, फेरि यस्तो राम्रो पो छ नि, कस्तो दामी छ। ऊ माथि हो राँके बजार, नजिकै हो, तर हिँड्ने बानी नहुँदा चाहिँ उकालो छ र अलिक गाह्रो। अहिले त हामीले प्रायः गाडीमै हिँडिरहेको हुन्छौँ र त्यो उकालोको बाटोहरू पनि प्रायः हिँड्दिनँ म। आया। लसुन बारी त यत्रो यत्रो भएछ, कस्तो राम्रो सप्रेर आएछ। अस्ति त थिएन सप्रेको यति साह्रो, पानी नै पानी थियो। मम्मी ए अनि अब म यहाँ साग टिप्न आएको, आफ्नै करेसाबारीको मिठो। हाम्रोतिरको साग चाहिँ त्यहाँ चाहिँ हाम्रोमा यस्तो छ है छ्याप्पी। यो भनेको चाहिँ प्याज, लोकल प्याज हो क्या, लोकल प्याज। अनि मदिसे प्याज पनि हामीले रोपेको छौँ। घर आएपछि यस्तो बिजोग भइरहेको हुन्छ, बिजोग। यहाँ मदिसे प्याज अस्ति नै बिरुवा लिएर यहाँ रोपेको छौँ, यत्रो यत्रो आएछ, रोपेको छौँ नि ड्याडीहरूले रोप्नु भएको। म त रोप मम्मी उहाँ कहाँको साग मिठो छ मम्मी? त्यहाँ त सब फुल्दैछ, यहाँ रहेछ साग। तर यो मिठो छ त मम्मी, यो मिठो छ त।
साग मिठै छ कि यहाँको कलिलो हेर न मुना मुना।
र त यहाँ साग, हाम्रो सागबारीमा पनि साग छ। यहाँ मम्मी खै के अबै झन् ला बाँच्यो पनि। सोप यत्रो यत्रो फलेको छ, धनियाँ यत्रो यत्रो फलेको। तपाईँको चौसुर कि के नि थियो त, कता गयो त्यो चाहिँ?
सब काटेर पाक्ने रहेछ, गाईलाई पाल्यो।
छ्या, त्यो चाहिँ के गर्नु हौ? चौसुर चाहिँ के गर्नु?
दबाई हुनु त।
अब यहाँ आफ्नै करेसाबारीमा म धनियाँ टिप्दैछु। धनियाँ नि लानु नि।
हुनुपर्छ होला हौ छिपिसो।
यहाँ यस्तो दामी फल्छ हाम्रोमा चाहिँ यो धनियाँ। यही हो उयो चौसुर भएकोमा नि गाजर त्यहाँ रोपिदिनु नि मम्मी भनेको, तर बाक्लो त होइन, अलिक टिको टिको रोपिदिनु।
यतिखेर हो रोप्ने ल।
अनि त्यो जतिखेर पनि रोप्ने होला नि, के के हो मलाई त थाहा छ। मलाई चाहिँ के थाहा हो, झन् तपाईँहरूलाई थाहा हुँदैन, मलाई थाहा हुन्छ। जिन्दगीमा रोप्नु नरोप्नु, म त हात खुट्टा कामिसकेँ। मम्मी छिटो, मैले मम्मी भन्दा भात खानु ठ्याक्कै आइपुग्नु ल।
ल।
अब पाकिहाल्ने साग त, यस्तो भोक लाग्यो। टमाटरको अचार बनाउँछु ल। कि सिमरा छ भन्दै हुनुहुन्थ्यो त।
एउटा पनि छैन। अस्ति कहाँ खाउटा दिएको, यस्तो चोली पठाएर दिएको थियो र।
ए मम्मी चाहिँ फेरि धनियाँ ए यो राके बेच्नु लानुहुने रे नि, यहाँ पकाउँदै हुनुहुन्छ। ए के अरे यहाँको चाहिँ किन आलु नखानु भएको?
अब अलिक पछि दिन्थ्यो अनि
यो त अस्ति मैले कोट्याएर खाइदिएको त। यहाँ चाहिँ कहाँ छ हौ हजुर?
कहाँ कोट्याएछ खै छैन त, कहाँ कोट्यायो कहाँ कोट्यायो भन्दैछु।
ड्याडीले यहाँ चाहिँ छैन हौ मम्मी, साग चाहिँ कहाँ छ? अनुहार न दोनुहार।
होइन।
धनियाँ टिप्ने, साग टिप्ने, अनि आज चाहिँ सागको झोलसँग खाना खाने भनेर म चाहिँ तयारीमा छु। अचार सचार बनाएर।
यता कता मनपर्छ त्यति टिप्नु।
यो चाहिँ हाम्रो सबै हाम्रो बारी। यहाँ चाहिँ होइन, मलले भेटेको ठाउँमा अलिक मिठो थियो कि भनेर नि।
अन्त हो त्यहीको त मिठो त
अँ
कलिलो मुना मुना मसिनो टिप्नु।
चापु तल यस्तो बवाल फलिरहेछ, फुलिरहेछ। आमामा मम्मी हाम्रो नजिकै चाहिँ यहाँ हामी चाहिँ खाजा अब आलु खान आँटेको टक्कसँगले यस्तो खतरा फुटेको छ। हामीले भर्खर खनेको रहेछ कि। अनि यहाँ खान आँटेको यस्तो मिठो छ। यसलाई चाहिँ हाम्रोतिर चाहिँ के भन्छ, झ्याले आलु भन्छ। खान आँटेको यहाँ फेरि अचार। अरे गुड मर्निङ गाइज। अनि आज चाहिँ दोस्रो दिन हो साथीहरू। हिजो चाहिँ त्यतिकै भ्लग बनाउनु बिर्सेछु। अनि आज चाहिँ बिहानै उठेर चिया पकाउँदै पकाउँदै भिडियो बनाउँदैछु। यो चाहिँ हाम्रो घरको दुधको चिया। अनि जुन यो दिउरे छ नि, यो दिउरे चाहिँ नि, यो चिया पकाउने दिउरे चाहिँ मेरो मम्मीको के भन्छ छुट्टिँदाखेरिको अंश हो क्या यो चाहिँ। त्यही भएर यस्तो माया लाग्छ। अनि यसलाई हामीले यति जतन गरेर कति वर्ष भयो होला, 30 वर्ष जति भयो होला यो। अनि यसमै हामी चाहिँ जहिले पकाएर यसमै खाएन भने चाहिँ मिठो नहुने बानी क्या। अब त्यो बानी भनौँ न, मिठो त हुन्छ तर बानी अब यसमै मिठो जस्तो लाग्ने। अनि हामी चाहिँ बिहानै उठेर अब चिया पकाउँदैछौँ रेहान र म। है रेहान, तिमीलाई ह्याप्पी होली। ह्याप्पी होली, ह्याप्पी होली भनौँ तिमीलाई। ह्याप्पी होली रेहान।
Happy Holi.
ओ ला चिया त ह्याप्पी होलीले चिया त ला यस्तो चुला फोहोर भयो त, यहाँ चाहिँ फोहोर भएको।
आज होली पनि हो, उसको चाहिँ पिचकारीसँग खेल्दैछ। देखाइदेऊ पिचकारी। ह्याप्पी होली। आज राखे जाने हो नि होली खेल्नु।
अनि फेरि आउने।
आउने। ह्याप्पी होली। तिमीले मैले होली लगाइदिन्छु भन्दै थियौ त हौ। ह्याप्पी होली भनेर रङ्गोली लगाइदिन्छु भन्दै थियौ त, लगाइदिएनौ त।
भरे।
भरे।
जाँदाखेरि।
हस्, राखेमा किनेर लगाइ चिया खाने, त्यस पछाडि अब काम सुरु हुन्छ फेरि मेरो।
होइन।
तर म आजै इलाम फर्किन्छु। खाजा खाँदैछ हाम्रो रेयान चाहिँ यहाँनिर। के खाएको खाजा? के खाएको? पाउरोटी र चिया। चिया र पाउरोटी खाँदैछ। उसको फेभरेट पाउरोटी हो त्यो चाहिँ। धमाधम खाँदैछ ल। कि मिठो भएन हौ?
मिठो भएछ।
मिठो भएको छ। त्यसरी खानु हुँदैन, छि। त्यसरी पनि खान्छ कसैले? यो चाहिँ मेरो फुलबारी कि यति गाछ अस्ति रोपेर गएको, फुल्नु फुल्नु आँटेछ यो। मलाई चाहिँ यस्तो फेरि कस्तो मनपर्छ भने नि, अनि लुगा धोई सबै काम सकी त्यहाँमाथि कति राम्रो चाँप फलिरहेछ। यति धेरै लुगा धोएको हिजो मैले, आज पनि धुँदैछु। घरमा ड्याडी मम्मी मात्रै हुनुहुन्छ नि त, अनि त्यसले गर्दाखेरि सबै काम पहिलादेखि नै मैले गरिरहेको हो, अहिले पनि म आफै गरिरहेको हुन्छु। अनि अब सबै काम सकेर अब हिँड्नुपर्ने, छिटो छिटो जानुपर्ने। मेरो पनि उता गएर कति धेरै कामहरू छ आज। अनि एक दुई दिनमा काम सकेर फेरि भोट हाल्न रिटर्न ब्याक हुन्छ होला ल म फेरि। तर खै के हुन्छ अब हेरौँ, मन लाग्यो भने आउँछु, मन लागेन भने आउँदिनँ, ठिकै छ, हेरौँ। अनि अब कामहरू सक्छु ला, खोलेमा आगो बाल्नुपर्ने, घरमा आएपछि कतितिर के के रहेछ। ल मेरो खानामा सिटी पनि लाग्दैछ। अब म खानाहरू पकाएर खाएर अनि जान्छु। हाम्रो घरमा चाहिँ यस्तो पनि झरनाहरू, यहाँ लोकल झरनाहरू यस्तो छ। अनि म चाहिँ अब फर्केको इलामतिर आजै, अब यहाँदेखि सुई सुई चाहिँ जान्छु। अनि यो यहाँ यस्तो, यसको त जिन्दगी त जिन्दगीको गोरेटो खासै ठिक छैन। यसले चाहिँ यहाँ फेरि यस्तो दामी दामी फुलहरू रोप्छ। दिलु आइसक्नु भयो आमाहरू तलबाट। अनि फर्केको साथीहरू, म चाहिँ यहाँ फुलहरू हेर्न सक्नुहुनेछ। यहाँ एन्जेलिया, ए एन्जेलिया अरे सिनेरीहरू फुल्दैछ। ओहो, चाँप त यहाँ बब्बाल फुलेको रहेछ। लगाइ चाहिँ अब म चाहिँ गएँ घर। अनि मेरो भ्लग यस्तै यस्तै भयो होइन, सर्ट भए पनि तपाईँहरूले मन पराएर हेरिदिनुहुन्छ मलाई आशा छ। अनि हामी भोलि पर्सितिरको भिडियोमा भेट्नेछौँ, किनभने म चाहिँ ग्याप गर्दै गर्दै भिडियोहरू बनाइरहेको हुन्छु नि त। अनि फेरि मैदानमा बिहानदेखि आज लाइन छैन, त्यसले गर्दा छिट्टै भिडियो एन्ड गर्नुपर्ने भयो। Thanks for watching guys. हामी फेरि भोलि पर्सितिरको भिडियोमा भेट्नेछौँ। मेरो भिडियो यसरी नै मन पराएर हेर्दै गर्नुहोला। Love you all, bye bye. राम्रोसँग बस्नुहोस्, आफ्नो ख्याल गर्नुहोस्। यता त धेरै चिसो छ, अब म कसरी जाने होला, एकदमै चिसो छ बाटोमा पनि, तर पनि जानुपर्ने हुन्छ। So bye bye guys.